नमस्ते, म ओम विक्रम विष्ट। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ nepalisite.com। चाँडै नै युनाइटेड स्टेट्समा प्रोग्राममा भाग लिन आउँदैछु। अब चाहिँ साँच्चै पनि आउँछु होला, धेरै वर्ष भयो अमेरिका आउने कुरा भएको। अब चाहिँ अवश्य पनि एएनएको प्रोग्राम पनि हुँदैछ जुलाईमा। सबभन्दा पहिला त अमेरिका आउँछु होला, त्यसपछि मेरो अमेरिकाको प्रोग्राम लगतै मेरो नेदरल्यान्ड, जर्मनी, फ्रान्स, बेल्जियममा चारवटा ठाउँमा मेरो प्रोग्राम कन्फर्म भइसकेको छ। त्यो डेट कन्फर्म भएको छैन। nepalisite.comलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन यो अपर्च्युनिटी दिनुभयो, एउटा नयाँ एल्बम पनि मैले रिलिज गर्दैछु यहाँहरूको सामुन्ने, फ्लोरा, जुन मेरो स्वर्गीय धर्मपत्नीको नाममा एउटा एल्बम रिलिज गर्दैछु। र त्यो एल्बम डजन्ट मिन त्यो के अरे सबै नै त्यही नै श्रद्धाञ्जली गीत मात्रै होइन, एउटा श्रद्धाञ्जली गीत ब्याक मत्स अफ साँझ भन्ने 10वटा गीतमध्ये 9वटा चाहिँ कम्प्लिट कमर्सियल गीतहरू नै छन्। अवश्य पनि यहाँले सुन्नु
चढाउँदछु श्रद्धाका फुलहरू तिमीसम्म आइपुगुन् भनेर जलाउँदैछु सम्झनाका दियाहरू तिमीसम्म आइपुगुन् भनेर तिम्रै लागि उज्यालो छन् भनेर। हो मेरी प्रिया, हो मेरी फ्लोरा, तिमीलाई श्रद्धाञ्जली। ओ मेरी प्रिया, हो मेरी फ्लोरा, तिमीलाई श्रद्धाञ्जली। ला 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 ला, श्रद्धाका फुलहरू।
जहाँसम्म लाग्छ जुलाईको प्रोग्राममा नै मैले रिलिज गर्दैछु।
गाह्रो पऱ्यो लाउन जिउन, कसरी बाँचे आजसम्म, चारैतिर मेरो बिरानो छ। भोक प्यास डर चिन्ता कसैलाई छैन होला मलाई भन्दा, यो जिन्दगानी बिरानो छ। गाह्रो पऱ्यो लाउन जिउन, कसरी बाँचे आजसम्म, चारैतिर मेरो बिरानो छ। भोक प्यास डर चिन्ता कसैले छैन होला मलाई भन्दा, चारैतिर मेरो अँध्यारो छ। यो क्षणिक व्यथा होइन, यो त राम्ररी थाहै छ। यो गाउँ खाली कथा होइन, यो त त्यसले नै छ। सुस्तरी बाटो हिँड्नु, समयलाई साथ दिनु, आफूले जानेको कुरा यति छ। जीवनमा कोही छैन आफन्तले मलाई पत्याउँदैन, यो जिन्दगानी बिरानो छ। गाह्रो पऱ्यो लाउन जिउन, कसरी बाँची आजसम्म, यो दुनियाँलाई अँध्यारो छ। भोक प्यास डर चिन्ता कसैले छैन होला मलाई भन्दा, जिन्दगानी बिरानो छ, गाह्रो पऱ्यो लाउन जिउन, कसरी बाँची आजसम्म, चारैतिर मेरो अँध्यारो छ। भोक प्यास डर चिन्ता कसैले छैन होला मलाई भन्दा,